Hi everyone, welcome to Mitto Food Life. आज मैले प्राउन अर्थात् झिङ्गे माछाको रेसिपी लिएर आएको छु। श्रिम्प पनि भनिने यो प्रजाति सीफुड अन्तर्गत पर्दछ। अहिले नेपालमा पनि सीफुड खानेको संख्या बढेसँगै यसको विभिन्न परिकार बनाएर खाने इच्छा धेरैको पाइएको छ। आज म हाफ केजी प्राउनको फ्राई गर्ने रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। सबैभन्दा पहिला यसको लागि चाहिने इन्ग्रिडियन्ट्सहरूबाट सुरु गरौँ। 2 tablespoon salt, half tablespoon बेसार, 3 tablespoon coriander powder, 2 tablespoon garlic paste र 1 टेबलस्पुन चिली पाउडर रहेको छ। प्राउनको बाहिरी लेयरलाई फालेर यसलाई 20 देखि 25 मिनट बोइल गर्नुहोस्। यो मैले अलरेडी बोइल गरेर राखेको प्राउन हो। अब अघि भनेको इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग प्राउनमा मिल्ने गरी मिक्स गर्नुहोस्। क्रन्ची बनाउनको लागि मैले 200 ग्राम चिउरालाई ग्राइन्ड गर्दैछु। ग्राइन्ड गरेको चिउरा रेडी भयो। अब अर्को भाँडामा 300 ग्राम बेसनको पिठोमा दुईवटा अन्डा हालेर मजाले फेट्नुहोस्। अब ग्यास अन गरेर कराईलाई लो हिट मोडमा बसाल्नुहोस्। कराई तातेपछि 500 ml oil हाल्नुहोस्। कराईको ओइल तात्दैछ। अब म प्राउनलाई बेसनको पिठोमा डिप गरेर ग्राइन्ड गरेको चिउरामा राख्दैछु। प्राउन फ्राई गर्न ओइल रेडी भइसकेको छ। अब बिस्तारै मिक्स गरिएको प्राउनलाई कराईमा फ्राई गर्न राख्नुहोस्। 2 देखि 3 मिनटमा प्राउन फ्राई भएर रेडी हुन्छ। हेर्नुहोस् त, प्राउनको कलर पनि व्हाइटबाट ब्राउन हुँदै गएको छ। चिउराले गरेर क्रन्ची पनि देखिएको छ। अब म यसलाई एउटा प्लेटमा राख्छु। स्वादिलो, क्रन्ची अनि टेस्टी फ्राई प्राउन रेडी भएको छ। हजुरहरूले पनि अब यसरी नै घरमा सजिलोसँग प्राउन फ्राई गरेर आफू अनि आफ्नो फ्यामिलीसँग सेयर गर्न सक्नुहुन्छ। हस् त, thank you for watching our video. Bye bye for now.